हेलो हाई गुड मर्निङ सम्पूर्ण साथीहरूलाई यो आइतबारको बिहानीमा। र आज हामी काठमाडौँको बसाइको क्रममा आज हामी साली नदी दर्शन गर्न आइरहेका छौँ।
साखु साली नदी साखु
साली नदी साखु होइन अङ्कल? साखु भन्ने ठाउँमा छ साली नदी। र माघे औँसी हामीलाई आज राम्रो दिन परिरहेको छ स्नान गर्ने।
आज माघे औँसी स्नान गर्ने,
अरू केही भनिदिनु अङ्कल?
दर्शन गर्ने।
दर्शन गर्ने। हेर्दै गर्नुहोला सिलु अधिकारीको युट्युब च्यानल। यो यतिखेर स्वस्थानीको समय रहेको छ र यही बेलामा साली नदीमा यसरी पसलहरूको पनि स्थापना भएको छ। यो अरू बेला चाहिँ, अरू बेला हुन्न अङ्कल यहाँ?
यो अहिले मेला केही के अरे साली नदीको नुहाउने बेला
ए साली नदीको एक महिना चाहिँ यहाँ यसरी मेलाहरू लाग्ने गर्दछ, देख्न सक्नुहुन्छ। हजुरहरू पनि आउन सक्नुहुन्छ काठमाडौँ आएको बेलामा। स्वस्थानी श्री स्वस्थानी व्रत कथा आरम्भ भयो र अन्त्य नहुने समयसम्म चाहिँ यहाँ यसरी मेला लाग्छ। दर्शन गर्न आउने भक्तजनहरूको भिड चाहिँ अलिक कम छ होला यस बेला, किनभने यतिखेर शुक्र अस्तको समय रहेको छ। यो बेलामा चाहिँ मान्छेहरूको भिडभाड अलिक कमै हुने गर्नेछ मन्दिरहरूको महातीर्थ स्थलहरूमा भिड। र यहाँबाट हामी भित्र प्रस्थान गर्दैछौँ। भिड अघि हामी बाटोमा आउँदा अलि सुनसान थियो, यहाँ आउँदा भिडको जत्था फेला परेको छ।
गर्नुभएको दर्ता खर्च अनुसार सहयोगले साँखु साली नदी परिषदको विकास निर्माण कार्य भइरहेको छ।
मन्दिर
स्नान गरेर आमा।
यस्तो छ मन्दिर उहाँ शिवजीको।
त्यसै गरी सहयोगको क्रममा काठमाडौँ निवासी अझ मानन्धर भिडे समस्त परिवारको नाममा परिवार 1000 रुपियाँ सहयोग गर्नुभएको छ।
र हामी यहाँ साली नदीमा आइसकेका छौँ र यहाँ यति धेरै भिड छ यी। राम राम राम, यो शुक्र अस्तको बेला धरी यति धेरै भिड छ, अरू बेला कस्तो होला अरू वर्ष। साली नदी यही रहेको छ हेर्नुहोस्। ल हेर साली नदीमा भिड, यताबाट नदी बगिराखेको छ।
नखिच्नु भने त्यत्रो
ए मन्दिर रहेको छ यहाँ, मान्छेको भिड। खिच्नलाई अलि अव्यवस्थित भइरहेको छ मान्छेको भिडले गर्दाखेरि, खिच्न राम्रोसँग पाइएको छैन। हजुरहरू पनि माघको अब यो महिना श्री स्वस्थानी सिद्धिनलाई कति दिन समय रहेको छ, आएर दर्शन गर्न सक्नुहुन्छ। ल मम्मीले यहाँ आज औँसी भएर गोदान गर्न लाउनु भएको छ।
सदा वसन्त वैकुण्ठं सदा दर्शन केशवं सदा
हेर्न सक्नुहुन्छ मान्छेको भिडहरू। यहाँ अहिले शुक्र अस्तको समयमा पनि यति धेरै मान्छेको भिड देखिरहेको थियो। अघि हामी बाहिर आउँदा चाहिँ त्यति भिड थिएन, अहिले चाहिँ हेर्न सक्नुहुन्छ यहाँ मान्छेको भिड। भक्तजन भक्तालु हाम्रा नेपाली इन्डियन सम्पूर्ण हिन्दूहरूलाई चाहिँ यहाँ स्वागत छ, आउन सक्नुहुन्छ माघको महिनामा।
तेन बद्धो बलिराजा दानवीरो महाबलः
मम्मीले गोदान गर्दै हुनुहुन्छ यहाँ।
श्यामा चलमा चलः। ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु शशि भूमि सुत बुधस्य गुरु शुक्र शनि राहु केतव शान्ति करा
उता अङ्कल हुनुहुन्छ, अङ्कलले नि गर्न लाउनु भएको छ।
मङ्गल।
जय श्री स्वस्थानी माता की जय, साली नदी की जय, सतीदेवी की जय, शिव बाबा भोलेनाथ की। ल हामी माथि पुलमा आइसकेका छौँ र यहाँबाट देख्न सक्नुहुन्छ यहाँहरूले मन्दिरहरू। पुलबाट अझै स्पष्ट रूपमा देखिँदो रहेछ। नौनीको भिड छ, मान्छेहरूको भिड छ होइन। ल हेर्नुहोस् यहाँ अहिले चाहिँ पहिलाभन्दा व्यवस्थित भएको छ यहाँ। र आउनु त म फर्स्ट टाइम आएको,
उहाँको समस्त परिवार जय श्रीमन नारायण।
ल हेर्न सक्नुहुन्छ यहाँ चाहिँ निःशुल्क स्वास्थ्य शिविर पनि रहेको छ। आफ्नो स्वास्थ्यमा कुनै गडबड भयो भने, प्रेसर लो भयो भने यहाँ आएर निःशुल्क हजुरहरूले चेक गर्न सक्नुहुन्छ आफ्नो स्वास्थ्यहरू। आउनुहोला, दर्शन गर्नुहोला, दर्शनको लाभ उठाउनुहोला। एकदम राम्रो छ यहाँ व्यवस्था, खानाको पनि यहाँ ठाउँ ठाउँमा स्टलहरू रहेको छ, पैसै तिरे पनि होइन। आफ्नो स्वास्थ्यभन्दा ठुलो केही हुन सक्दैन। हजुरहरूले आफ्नो स्वास्थ्यलाई मध्यनजर राखेर यहाँ आएर दर्शन गर्नुहोला। धेरै भोक भोकै पनि नहिँड्नु होला, आफ्नो स्वास्थ्यलाई ख्याल राख्नुपर्छ हामीले। यहाँ निःशुल्क स्वास्थ्य पनि आकस्मिक रहेको छ। आकस्मिक सेवा छ, लाभ उठाउनु होला।
यसै गरी क्रममा हिरा भण्डारी झुले सम्पूर्ण परिवारको नाममा
ल ल अब हामी घुम्दै घुम्दै यहाँ हेरेर यता हेरेर अब जाने क्रममा छौँ हामी घरतिर। अब हामी घरतिर जाने क्रममा छौँ। हामीले हेऱ्यौँ यहाँका पसलहरू, यहाँको मान्छेहरू। ए यहाँ फोटोहरू रहेको छ। हेर्नुहोस्, व्यापार पनि फस्टाउने धर्म पनि हुने भइरहेछ।
यता लानुहोस् है लानुहोस्।
बाथो के भन्थ्यो आन्टी?
बाथको ल यहाँ जडीबुटीयुक्त औषधिहरू रहेको छ यहाँ।
के थियो? चौटा झोली के भन्छ त्यो छ छैन?
छैन यहाँ बाख्रो।
त्यो बाथो खान्थ्यो।
बाथको छैन अरे। के गर्नुहुन्छ त अङ्कल? अब
अन्त हेरौँ उता चप्पल हेरेर।
लाग्यो त साली नदी दर्शन गरेर?
एकदमै आनन्द, एकदम रमाइलो।
काठमाडौँ आएको चाहिँ फाइदा उठाइयो होइन?
काठमाडौँ आएको चाहिँ यसरी धेरै अहिलेसम्म म आएको थिइनँ।
ए
आउनु श्रद्धालु भक्तजनहरू, भगवान श्री महानारायणको मूल मन्दिर निर्माण कार्यमा सहभागी बन्नुहोस्।
ल ठिक छ। ल ल ल अब यहाँ भनेको केही पनि बुझ्दै छैन। अब हामी बाहिर निस्किने क्रममा छौँ।
हजुरहरूकै विगतका खर्च अनुसार सहयोग दिने यस साली नदी परिषदको विकास निर्माण कार्य भइरहेको छ।
हेर्न सक्नुहुन्छ मान्छेको भिडभाड, यहाँ व्यापार सबै चिज छ। हजुरहरू पनि यो समयमा आउनुभयो भने साली नदी दर्शन गर्न आउनु होला।
हजुरहरूको सहयोग बिना साली नदी परिषदको विकास निर्माण कार्य असम्भव छ।
ल अब यति भन्दै हामी अब अन्तिम अन्तिम चरणमा छौँ भिडियोको।
आउनुहोस् भगवान
हेर्दै गर्नुहोला शिवु अधिकारीको युट्युब च्यानल।
हजुरहरूकै विगतका खर्च अनुसार।